आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। हाम्रा माझमा घटेर पूरा भएका घटनाहरूको विवरण संग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईलाई बताइएका विषयहरूको सत्यता तपाईलाई थाहा होस्। यहुदाको राजा हेरोदको समयमा जकरिया नाउँ भएको एकजना पुजारी उसको श्रीमती एलिसिबासँग बस्थे।
واش غادي نقاومو؟
परमेश्वरको नजरमा दुवैजना धार्मिक थिए, तरै पनि उनीहरूको कुनै सन्तान थिएन।
واش ما غنشوفوش الطبيب؟
एक दिन जकरिया मन्दिरमा सेवा गरिरहेका थिए।
ديك أبو فتاح أجردنا الحق جنان الصالحة.
त्यहाँ एउटा स्वर्गदूत देखा परे र तिनलाई भने, नडराऊ, किनकि तिम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको छ। एलिसिबाले एउटा बालकलाई जन्म दिनेछ र उसको नाम यूहन्ना भनेर राख्नुपर्नेछ। जकरियालाई यो कुरामा शङ्का लाग्यो, किनभने ऊ र उसको श्रीमती दुवैजना एकदमै वृद्ध भइसकेका थिए। जकरियाले यो कुरामा विश्वास नगरेको कारण स्वर्गदूतले उसलाई यो भन्यो कि अब ऊ बोल्न सक्दैन। जब जकरियाले मन्दिर छाडे, उसले कसैसँग पनि कुरा गर्न सकेन। उसकी श्रीमती एलिसिबा गर्भवती भइन् र उनी 5 महिनासम्म एकान्तवासमा बसिन्।
شوف، دير أمرك في الله، توكل على الله سبحانه وتعالى، ما غاديش تخيب.
र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। छैटौं महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछेउ र एउटा छोरो जन्माउनेछेउ र तिमीले उहाँको नाउँ येशू राख्नेछेउ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ। परमप्रभु परमेश्वरले उसको पुर्खा दाउदको सिंहासन उसलाई दिनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन।